नेपाल बाँकी दुनियाँ अन्धकारमा हुँदा नेपाल यो भूभाग, धरतीको यो भूभाग ज्ञान रचना गर्ने, सिर्जना गर्ने, सङ्ग्रह गर्ने र ज्ञानको रूपमा त्यसलाई व्यवस्थित गर्ने त्यस काममा र त्यसलाई विस्तार गर्ने काममा धेरै अगाडि थियो। त्यसमध्ये आज हाम्रो पूर्वजहरूले गरेको ज्ञानको सिर्जना, त्यसको व्यवस्था, त्यसको सङ्गठित स्वरूप दिने प्रयास र सफलताहरूको सम्बन्धमा आज झन बढी टड्कारो ढङ्गले यी कुराहरू प्रकट रूपमा सामनेमा आएका छन्। हाम्रा पूर्वजहरूले आयुर्वेदको आविष्कार गरेका थिए हजारौँ वर्ष अगाडि। चरक संहिता जसले औषधि विज्ञानको बारेमा राम्ररी भन्दछ, सुश्रुत संहिता जसले सर्जिकल आस्पेक्टलाई पनि समेटेको थियो। शल्यक्रिया त्यसै बेलाबाट सुरु भएको छ। शल्यक्रियाका उपकरणहरू, शल्य चिकित्साका उपकरणहरू, अपरेसनल इन्स्ट्रुमेन्ट्स आदि कुराहरू त्यसै बेला व्याख्या गरिएको छ। र अहिले त्यो पक्ष अलिकति केही कमजोर भए तापनि अहिले कोभिड-19 को सम्बन्धमा हामीले एलोपेथिक, होमियोपेथिक, आयुर्वेदिक, प्राकृतिक विभिन्न चिकित्सा पद्धतिहरूको मद्दत लिइरहेका छौँ। र म यहाँहरूलाई अवगत गराउन चाहन्छु, नेपालले अलिक सजिलोसँग यसको सामना गर्नेछ। अझै हामीले हाम्रो परम्परागत आयुर्वेदिक औषधि, त्यस विज्ञानको पक्षलाई, त्यस आयुर्वेदिक पक्षलाई हामीले अगाडि अझै बढाउन सकेका छैनौँ। हामीसँग औषधि छ, त्यस कुरालाई हामीले अगाडि बढाउन सकिरहेका छैनौँ। तसर्थ यसलाई अलिकति अझ बढी जोड दिनुपर्नेछ। कमी होइन, हामीसँग न्यूनता छैन त्यसको, तर जनतासम्म जानकारी सम्प्रेषण हुन सकेका छैन। यसर्थ हाम्रा जडीबुटीहरू, अनेक चिजहरू हाम्रा भान्सामा अस्पताल छ। हाम्रो भान्सामा औषधीय गुण भएका खाने चिजहरू, खानेकुराहरू मसलाको रूपमा हामी खाइरहेका छौँ र मसलाको रूपमा खाइने कुराहरू बाहेक अरू पनि अहिले घर घरमा त्यसको प्रयोगको प्रचलन बढ्दै गएको छ, जो औषधीय गुणयुक्त छ। त्यसकारण यो हाम्रो गौरवपूर्ण परम्परा, ज्ञानको गौरवपूर्ण परम्परा, यो यस क्षेत्रमा मात्रै होइन। मैले खालि यति बेला कोभिड-19 को सन्दर्भमा यति बेलाको चर्चा गर्दाखेरि यो औषधि विज्ञानको पक्षको कुरा गरेको हुँ, जो अत्यन्त उपयोगी छ र हाम्रा अहिले लाखौँ जनता यसको उपयोगबाट लाभान्वित भइरहेका छन् र हामी एलोपेथिक र आयुर्वेदिक दुईटै पक्षहरूको प्रयोग गर्दै यसको सामना गर्ने तीव्र तयारी पनि सँगसँगै चलिरहेको छ र हाम्रा प्रयासहरू पनि अगाडि बढिरहेका छन्, व्यवहार पनि अगाडि बढिरहेका छन्। म सबै साथीहरूलाई पनि आग्रह गर्न चाहन्छु, हाम्रो नेपाली भान्साको परम्परा, औषधिमय हाम्रा मसलाका रूपमा प्रयोग गरिने चिजहरूको परम्परा, यस कुराहरूलाई हामीले कायम राख्यौँ भने हाम्रो इम्युनिटी सिस्टम र हाम्रो अरू क्षमताहरू तिनी पनि विकास हुँदै जानेछन्। यस सन्दर्भमा पनि हामीसँग इनोभेसनका कुराहरू, खोज अध्ययन अनुसन्धानका कुराहरू, यी कुराहरू आउँछन्। र यसपल्ट यस सम्मेलनमा जस्तो टपिक्स राखिएको छ, diaspora for innovation and prosperity in Nepal post COVID-19, यसले बहुआयामिक ढङ्गले हामीले इनोभेटिभ भएर प्रोस्पेरिटीका निम्ति काम गर्नुपर्ने त्यो आवश्यकतातर्फ औँल्याएको छ। यसले विकासका निम्ति प्रविधिको प्रयोग, विकासका निम्ति सिपको प्रयोग, ज्ञानको प्रयोग, यी कुराहरूतर्फ यस सम्मेलनले फेरि एकपल्ट दर गरी ध्यानाकर्षण गरेको छ।
हामीले सम्पूर्ण क्षेत्रहरूमा अब आजसम्म उपलब्ध ज्ञानको प्रयोग गर्ने, आफूसँग आफूले ज्ञानको सिर्जना गर्न खोज्ने, नलेजको, प्रविधिको, सिपको आफूले विकास गर्न खोज्ने, आफूले विकास गर्न नसकेका वा आफूसँग उपलब्ध नभएका कुराहरू बाहिरबाट ट्रान्सफर गरेर लिने अथवा नलेज ट्रान्सफरका कुराहरू पहिले त हामीले आफूले उत्पादन गर्ने हो। टेक्नोलोजी ट्रान्सफरका कुराहरू पहिले त हामीले आफूले उत्पादन गर्ने हो, आफूले उत्पादन गरेर नभएका कुराहरू बाहिरबाट लिने हो। बाहिरबाट लिने कुराको सन्दर्भमा विदेशमा पढ्न गएका हाम्रा विद्यार्थीहरू, गैर आवासीय नेपालीहरूले आर्जन गरेका ज्ञान सिप अथवा प्राविधिक नलेजहरू, विज्ञान सम्बन्धी जानकारीहरू अथवा इनोभेटिभपन, यी सबै कुराहरू हाम्रा निम्ति अत्यन्तै उपयोगी हुन सक्दछन्।